तपाईँ परिचय दिनुहोस् न।
धन्यवाद पत्रकार मित्र। म जितेन्द्र विष्ट, खास शिवपुरी गाउँपालिका वडा नम्बर 6 नुवाकोट, हाल चाहिँ कङ्गुमा बस्छु।
तपाईँ एउटा राजनीतिक दलको नेता हुनुहुँदैछ। अहिले चाहिँ तपाईँको कोरोना भाइरस विश्वव्यापी रूपमा त्रास फैलिरहेको छ। यो अवस्थामा अहिले राजनीतिक दलको तर्फबाट यो नियन्त्रणको लागि के कस्ता प्रयासका कार्यक्रमहरू भइरहेको छ, बारे बताइदिनुहोस् न।
निश्चितै रूपमा अहिले यहाँले भनेको जस्तै, यहाँले उठाउनु भएको कुरा विषयवस्तु जस्तै अहिले विश्वमै यो एउटा कोरोना भाइरसले एउटा आतङ्कित बनाएको छ र वास्तवमा हो पनि, सत्य पनि हो। तर सत्य कुरा के हो भन्दाखेरि अब नेपालको सन्दर्भमा हो भने चाहिँ अब सावधानी त अपनाउनुपर्छ, तर त्यस्तो अहिले नेपालमा त्यति आत्तिहाल्नुपर्ने, त्यति अहिले जुन आतङ्कित भइहाल्नुपर्ने स्थिति छैन। र तर पनि अब अहिले विश्वव्यापी रूपमा छिमेकी मुलुकहरूमाबाट चाहिँ सुरु भएको यो भाइरस जो कोरोना भाइरस छ, यसको सावधानी चाहिँ हामीले अपनाउनुपर्छ। यसको निम्ति चाहिँ हामीले सकभर आफ्ना चाहिँ हरेक चाहिँ टोल समाजका जनतालाई सचेतन गराउने र हाम्रा घरेलु उपायहरू नै, त्यसलाई अरू अहिले औषधि मेडिसिनहरूभन्दा पनि घरेलु उपायहरू जस्तै हामीले तातो पानीहरू खाने, सार्वजनिक ठाउँहरूमा नजाने, अरू सिनेमाहरू हलहरूमा नजाने, धेरै भिडभाडमा नजाने र विशेष गरी चाहिँ आफ्नो घर वरिपरि पनि अब फोहोरहरू चलाइसकेपछि अरू अन्य मान्छे व्यक्तिहरूसँग सम्पर्क सम्बन्ध भइसकेपछि साबुन पानीले हात धुने र तातो पानीले विशेष गरी तातो पानी पिउने र तातो पानी र साबुन पानीले हात धुने हामीले विशेष गरी सावधानी अपनाउनुपर्छ।
तपाईँ परिचय दिनुहोस् न।
म चाहिँ बद्री मैनाली, म नुवाकोटबाट 3 बागमती प्रदेशमा चाहिँ प्रतिनिधित्व गर्छु।
तपाईँ नुवाकोटको एउटा प्रदेश सभाको बागमती प्रदेशको प्रदेश सभा सदस्य हुनुहुन्छ। अहिले विश्वव्यापी रूपमा फैलिरहेको कोरोना भाइरसको त्रास जताततै रहेको छ। यो अवस्थामा बागमती प्रदेश सरकारले र तपाईँको प्रदेश सभाबाट यसको नियन्त्रणको लागि के कस्ता प्रयासका कार्यक्रमहरू भइरहेको छ, यो बारे बताइदिनुहोस् न।
विश्वव्यापी रूपमा फैलिएको यो कोरोनाको विषयमा नेपाल सरकार र प्रदेश सरकार र हामी प्रदेशसभाका जनप्रतिनिधिहरू अत्यन्तै संवेदनशील छौँ, गम्भीर छौँ यस विषयमा। यसलाई अब अहिलेसम्म हाम्रो एउटा सौभाग्य पनि बन्नुपर्छ, हामी भाग्यमानी पनि ठान्नुपर्छ। यो सन्दर्भमा विश्वव्यापी रूपमा विकसित मुलुकहरूमा, खास गरी हाम्रा दुईटा ठुला छिमेकी मुलुकहरूमा यो सन्तासको रूपमा फैलिरहेको यो भाइरसका कारणले झन्डै अब चाहिँ हाम्रो चिनमा झन्डै 3000 भन्दा बढीको चाहिँ मृत्यु भइसकेको छ, झन्डै 80,000 भन्दा बढीमा सङ्क्रमित भइसकेको छ। भारततर्फ पनि त्यसै गरेर चाहिँ एकजनाको वृद्धको चाहिँ मृत्यु भएको भन्ने चाहिँ समाचारबाट हामीले जानकारी पाएका छौँ। र अलिकति अब 100-150 भन्दा बढी चाहिँ सङ्क्रमित भइसकेको चाहिँ अवस्था भन्ने कुरा हाम्रो सुन्नु आएका छौँ छिमेकी मुलुकहरूको हकमा। अब त्यो अन्य मुलुकहरू इटाली, कोरिया, जापान लगायतका, अमेरिका लगायतका मुलुकहरूमा पनि ठुलो चाहिँ अब जनधनको क्षति भइरहेको अवस्थामा नेपालमा अब त्यस्तो खालको चाहिँ अहिले चाहिँ अब सङ्क्रमित चाहिँ व्यक्तिहरू चाहिँ भेटिएको छैन, रोगीहरू भेटिएको छैन। र त्यो रोगीहरू नभेटिँदाखेरि पनि प्रदेश सरकारले आफ्नो तर्फबाट गर्नुपर्ने चाहिँ रोकथाम गर्नुपर्ने, रोकथामका लागि गर्नुपर्ने चाहिँ स्रोत साधनहरू जुटाउनु पर्ने, त्यो खालका चाहिँ अन्य चाहिँ साधनहरू जुटाउनु पर्ने र नाकाहरूमा आफूले अपनाउनु पर्ने संवेदनशीलतालाई चाहिँ मध्यनजर गरेर प्रदेश सरकारले आफू पूर्ण तयारीको रूपमा छ, त्यो ढङ्गले अगाडि बढेको छ। भोलि त्यस्तो खालको केही कारणवश भवितव्य रूपमा त्यस्तो कोरोना फैल्यो भने नेपाल सरकार नेपाली जनतालाई क्वारेन्टाइनमा आफ्नो आफ्नो सेल्फ हिसाबले राख्ने र चाहिँ गम्भीर रूपमा फैलिसकेकोहरूलाई आफ्नो तहबाट चाहिँ क्वारेन्टाइनमा राख्ने चाहिँ पूर्ण रूपमा सम्बन्धित चाहिँ हस्पिटलहरूलाई चाहिँ प्रदेश सरकारले निर्देशन दिइसकेको छ। त्यो अनुसारको साधन स्रोत जुटाएर प्रदेश सरकार अगाडि बढिसकेको छ। प्रदेश सरकार के अरे सङ्घ सरकारको कुराहरू यहाँहरूले चाहिँ विभिन्न चाहिँ मिडियाबाट थाहा पाइसक्नु भएको छ। सङ्घ सरकार पनि त्यो अत्यन्तै संवेदनशील भएर चाहिँ लागि परेको छ।
तपाईँ परिचय दिनुहोस् न।
मेरो नाम सन्जु पण्डित, नुवाकोट विदुर नगरपालिकाको नगर प्रमुख।
तपाईँ नुवाकोटको विदुर नगरपालिकाको नगर प्रमुख हुनुहुँदो रहेछ। अहिले विश्वमा फैलिरहेको कोरोना भाइरसको त्रास जताततै आतङ्क रहेको छ। यो अवस्थामा तपाईँको स्थानीय तहले यो भाइरस नियन्त्रणको लागि के कस्ता कार्यक्रमहरू अघि सारिरहेको छ, यो बारे बताइदिनुहोस् न।
अहिले अत्यन्त स्वास्थ्य क्षेत्रमा आतङ्कित बनाइरहेको छ। विश्वको अर्थतन्त्रलाई डामाडोल गर्ने अवस्था भइरहेको छ। त्यो नेपालमा पनि अहिले अत्यन्त त्रासको रूपमा फैलिएको छ। यसलाई हामी स्थानीय सरकारको तहबाट हाम्रो पनि आफ्नो जिम्मेवारीलाई वहन गर्दै गर्दा विदुर नगरपालिका हामीले बैठकले निर्णय गरेर हामीले जनतालाई जनचेतनामूलक सन्देश पुर्याउनको लागि पोस्टर, पम्पलेट, पर्चाहरू छापेर नगरपालिका मातहतको स्कुल, हाम्रा वडा कार्यालयहरू, त्यस्तै गरी सहकारी संस्थाहरू, स्वास्थ्य संस्थाहरू अनि बजार क्षेत्र लगायत सार्वजनिक स्थलहरूमा पर्चा पम्पलेट गर्ने र हामीले जिल्ला प्रहरीसँग साझेदारी गर्दै समग्र नगरपालिका भरिका जनतामा सन्देश पुर्याउने उद्देश्यका साथ स्वास्थ्यकर्मीसँगै परिचालन गरेर घर दैलो कार्यक्रम, सन्देशमूलक घर दैलो कार्यक्रम गर्नलाई निर्णय गरेका छौँ। अब हामी 1-2 दिनमा त्यो कार्यक्रम गर्छौँ र हामीले योभन्दा अगाडि नै पर्चा पम्पलेटका कार्यक्रमहरू गरिसकेका छौँ। हामीले स्कुल लगायतका विभिन्न जनताको बढी जमघट हुने ठाउँ, स्कुल क्याम्पस, त्यस्तै सेवाग्राही आउने सरकारी कार्यालय, वडा कार्यालय, नगरपालिका लगायत यी सबै ठाउँमा पर्चा पम्पलेटद्वारा जनतालाई सचेतनामूलक कार्यक्रम गरेका छौँ र यसबाट रोकथामको लागि हामीले अपनाउन सक्ने कुराहरू र रोग लागिसकेको शङ्का भइसकेपछि हामीले स्वास्थ्यकर्मी हस्पिटलसँग सम्पर्क गर्ने कुराहरूमा पनि जनतालाई सचेत गराउने कार्यक्रम अघि बढाइसकेको कुरा मैले तपाईँको सञ्चार माध्यमबाट जानकारी गराउन चाहन्छु।
तपाईँ परिचय दिनुहोस् न।
म राजेन्द्र प्रकाश लोहनी, नुवाकोट शिवपुरी 8 मेरो घर चाहिँ। म अहिले पार्टीको 3 नम्बर प्रदेश सचिवालयको सदस्य छु र युवा सङ्घको चाहिँ इन्चार्ज छु र म पूर्व नुवाकोट 1 नम्बर क्षेत्रबाट पूर्व सांसद पनि हुँ।
र अहिले विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरसको त्रास छ। तपाईँ अहिले नेकपाको सरकार केन्द्रीय सरकार बनिरहेको छ। अहिले तपाईँको सरकारले पनि नियन्त्रणका प्रयासहरू के कस्ता गरिरहेका छन् र अहिले नेकपा, तपाईँ पूर्व सांसद नुवाकोटको, र अहिले कसरी चाहिँ नेकपाले यो कोरोना भाइरस नियन्त्रणको लागि के कस्ता कार्यक्रमहरू चाहिँ गरिरहेको छ, यसबारे बताइदिनुहोस् न।
अब यो अहिले बिस्तारै विश्वव्यापी रूपमा यो फैलिँदैछ र अहिलेसम्म हेर्दाखेरिमा के भन्छ नेपालमा यसको सङ्क्रमणको कुराहरू देखिराखेको छैन। तर पनि एउटा पूर्व तयारी, पूर्व सुरक्षाका हिसाबले नेपाल सरकारले पनि यसलाई सजगता अपनाउने काम गरेको छ। हाम्रो पार्टी नेकपाले पनि अहिले सभा सम्मेलन नगर्ने, भिडभाडमा नजाने यी कुराहरू गरेको छ। हामी नुवाकोट र बागमती प्रदेशको तर्फबाट हामीले अत्यन्त धेरै यसमा सजगता अपनाउन साथीभाइहरूलाई आग्रह गरिरहेका छौँ, जनचेतना जगाउने काम गरिराखेका छौँ। सभा सम्मेलन नगर्ने, अत्यन्त सफा सुग्घरमा ध्यान दिने, खानेकुराहरूमा ध्यान दिने र अन्य सफा सुग्घर लगायत यी कुराहरूमा ध्यान दिने भनेर हामीले जनचेतना अब अभिवृद्धि गर्ने काममा लागिरहेका छौँ, गरिराखेका छौँ र अझै यसलाई अझ व्यापक बनाउनुपर्छ भन्ने हामीले लागेको छ र यसमा हामी लाग्छौँ।